चाहिँ तपाईँहरूले लिनुपर्ने हुन्छ।
यस्तो के यस्तो
होइन, नाम पनि दिन सक्ने हुन्छ कारबाही गर्नलाई। त्यो अपराधी हो नि त, मान्छे पिटीपिटी मार्न पाइन्छ।
होइन, मेरो कुरा सुनौ न, मेरो कुरा सुनौ।
हजुर सुनेछु हजुर कुरो धेरै।
यसलाई के गरौँ भने अहिले सेनाकै छानबिन।
कम्तीमा पनि त्यो एउटा अपराधीको नाम पनि दिन नसक्ने, दिन हिचकिचाउने के हो तपाईँहरूको नियत?
ए हजुर, मेरो कुरा त सुनौ, हामीले गर्ने फेसिलिटेसन हो कि अहिले के गरिदिँदैछौँ भने 1-2 घन्टापछि उताका चाहिँ पीडित पक्षलाई नेपाली सेनाकै उपस्थितिमा प्रहरीको रबरमा उनीहरूले भन्न पर्ने कुरो भन भनेर अहिले हामीले माहौल मिलाउँदैछौँ।
हजुर
आज म आफै पनि
हो, त्यो कुरो त आउनुपर्छ, त्यो कुरा आउनुपर्छ।
त्यसले चाहिँ अनि यो अनुसन्धानलाई थप अनुसन्धानलाई चाहिँ
सुन्नु न, मान्छे उभ्याउनु पर्यो, हाम्रो मान्छे चिन्छ।
होइन
सेनाकै छानबिन समितिले नै गरिसके पछाडि त्यताबाट भइहाल्छ नि त।
अहिले सेनाहरू यहाँ आउँदैछन्।
होइन, सेनाको होइन, सेनाले आफ्नो पारले मात्रै गर्ने भयो त त्यो मान्छे मारेर पनि दिँदैन होइन।
अब अहिले हामी त्यतै आउँदैछौँ। होइन, सेनाले गर्दैन, त्यो प्रहरीको रोबरमा राखेर हाम्रा निकुञ्जका पनि जिम्मेवार मान्छे बसेर के हो अहिले 2-3 घन्टापछि त्यही छानबिन र सुनवाईमा म आउँदैछु। हजुर, हामी भेटौँला, त्यो हामी सहज गर्दैछौँ, यसलाई अनर्थ लिनु भएन।
भेट्ने ए सुन्नु न, आज दिनभरिमा जसले त्यो प्रजाहरूलाई त्यो मेरो हाम्रो जनतालाई पिट्ने काम गर्यो त्यो मान्छेहरू जसरी नै उभ्याउनुपर्छ हाम्रो उसमा यहाँ पिडितको अगाडि, हाम्रो अगाडि।
अनि यहाँकोले चिनिहाल्छ नि।
यो छानबिनकै क्रममा हो त्यो। अब एकजना यहाँ ठुलो प्रसादले हेटौँडा उपनगर छानबिनमा आउनुभएको छ, त्यसैलाई सहज गर्नु, हामी पनि त्यतै आउँदैछौँ।
यसो भन न भनेका, त्यो मान्छे 6 जना ल्याउनुहोस्, हाम्रो मान्छेले चिन्छ भन्नु न।
त्यो त अहिले
अनि हाम्रो मानबहादुरलाई भनेर त्यहाँ भण्डारा प्रहरीमा रोबरमै सोधपुछ गरिदिने, त्यो कुराहरू निराकरण गर्ने भनेर हामी लागिरहेको छौँ हजुर, लागिरहेको
त्यही त सोधपुछ गर्नलाई पनि जो मान्छे थियो नि त्यो खटेको थियो नि जुन समयमा त्यहाँ ड्युटीमा, त्यो 5जना मान्छे, त्यो 6जना सेना, त्यो मान्छेहरूलाई आज जसरी नै उभ्याउनुपर्छ यहाँ।
हामी चिन्छौँ।
ल, हामी त्यतै आउँदैछौँ, हुन्छ गरौँला ल, सहज वातावरण बनाउला है त।
ल सहज बनाउनलाई त त्यो अपराधीले जसरी नै कारवाही हुनु पर्यो, नत्र हामी ठेक्न सक्ने अवस्थामा छैन।
होइन, त्यो त होइन, त्यो कानुनीको आचरण अनुसार गरेको छ भने कारवाही गर्नुपर्छ भन्ने कुरा त हाम्रो विमति नै छैन नि।
होइन, एउटा नाम पनि दिन हिचकिचाउनेले कसरी कारवाही गरेन भन्ने विश्वास हामीले कसरी लिने भन्ने भयो कि?
होइन, यसलाई यसो गरौँ, अब यो सेनातर्फको कुरा हो, मैले पनि
होइन, सेना भयो भने त मान्छेले मार्न पाइँदैन नि त।
यसो गरौँ न, त्यहाँ चाहिँ के गरौँ भने हाम्रो उसको नम्बर लिउँ त करसाबको
ल हुन्छ, म यसरी गर्दैन त म अहिले गरिहाल्छु।
नम्बर लेखाउँ त मेयर सर,
ल
कलम ठिक पार्नु हो।
हजुर
98
98
550
हजुर
81
550 होइन,
सर भन्नु न।
550 81
81 3 5।
ए कर्णेलको हो यो।
3 ल वार्डन, हजुर ए सुन्नु न वार्डन साहब, अस्ति तपाईँ हामी सिडिओ साहबसँगै 3-4 पटक बस्यौँ होइन।
हजुर
मैले त्यो बेलामा पनि आज सकेसम्म त्यो कसरी हुन्छ यो न्याय दिलाउनको निम्ति सहज ढङ्गले अगाडि बढाउँ भनेर चाहिँ भनेको, नाम दिन्छु भन्नुभएको थियो कि उहाँले नाम पनि दिन चाहिँ नचाहने मान्छेले कसरी कारवाहीको प्रक्रिया अगाडि बढाउँदैछ भने हामीले कसरी विश्वास गर्ने त?
81 500 पत्काउनु के, 81 500 पत्काउनु।
यहाँ मेरो जनताले कसरी, हाम्रो जनताले कसरी विश्वास दिलाउने हामीले? त्यसैले आज जसरी पनि त्यो जुन 5जना छ नि त्यो पोस्टमा रहेको त्यो मान्छेहरूले जसरी नै हाम्रो नगरपालिकामा उभ्याउनुपर्छ।
ठिकै छ उहाँ।
त्यो अपराधीलाई छिपाउने काममा जो जो लाग्नुहुन्छ त्यसले राम्रो चाहिँ परिणाम आउँदैन। यहाँ एकदम समस्या जटिल बन्दै गएको छ।
होइन, यो त कसैलाई पनि अपराध लुकाउन छिपाउनै हुँदैन।
होइन, नाम पनि दिन नचाहेपछि कसरी विश्वास गर्ने?
मैले गर्नुपर्ने सहयोग त्यसको लागि त म तत्पर छँदै नै छु, त्यसैको लागि म पनि त्यता आउँदैछु।
हजुर
साफसँग कुरा गरौँ, दिउँसो हजुर हामी एकपल्ट फेरि भेटौँ है त।
हुन्छ, सिडी साहबलाई पनि हजुरले भनिदिनु होला, मैले मेरो फोन उठाउनु भएन सिडी साहबले। ल हस् हस्।
हुन्छ, म त्यता आफै पनि आउँदैछु, हजुर हामी भेटौँला, बसौँ है त।
हस् हस्।